Happy birthday to you. Happy birthday, dear Sushma. हेर्नु त, बर्थडे गर्ल यहाँ गुवाम गुवाम खाइरहेछ। रेड लाइटमा अड्केर है, फेरि ड्राइभरले किन चलायो गोप्रो यहाँ ऊ भन्नु होला, रेड लाइट पऱ्यो भने म त्यहाँ भएर मात्र यति खिचिदिन्छु भनेर। अब हामी सिटी घुमघाम गर्छौँ ओर्छौँ है। भर्खर गाडी राखेर निस्क्यौँ। अब ए यहाँ म्याप स्याप हानेर सब रेडी गरिसकेँ मैले। अब हामी जान्छौँ यता कतातिर हुन्छ, हेर्दै हेर्दै स्काई डेक, क्लक टावर अनि यो के के छ यहाँनिर सिटी वरिपरि घुमघाम गर्छौँ अब हामी चाहिँ है। ए यहाँ ए लेखेको चाहिँ रहेनछ कि, यहाँ लेखिदिएर राखेको भए दामी हुन्छ यार।
के अरे?
यो लेखेर राखिदिएको भयो कि कहाँनिर के छ भनेर क्या त्यो हुन्छ, बट it's okay. अब हामी फिगर आउट गर्छौँ। राइट, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है। यहाँनिर यस्तो ब्रिस्बेन सिटी खतरा देखिरहेको छ यहाँबाट चाहिँ। जे होस् आज चाहिँ राम्रो सिटी घुमघाम हुन्छ भन्ने पूर्ण आशा छ हामीलाई। यस्तो देखिन्छ है त ब्रिस्बेन यता पारीबाट हाम्रो आँखाले हेर्दा चाहिँ। अस्ति चाहिँ हामी I think ऊ त्यो माथिको उतापट्टि त्यो लामो गएको पुल हो, त्यता गएको थियौँ। यो पुलबाट हिँडेर यसरी घुमेर गएको थियौँ होइन। ऊ त्यहाँ हाँसहरूको मूर्ति रहेछ त्यहाँनिर। राइट,
बुढा भएपछि यत्तिको चाहिँ हुनुपर्छ है मान्छे साथीहरू, हेर्नुहोस् है। आज बर्थडे भएर भन्दा पनि सधैँभरि मेरो ब्याग बोकेर हिँड्ने मान्छे यता हेर त बाबु।
ओए यहाँनिर यस्तो रहेछ यार, बिल्डिङ है बिल्डिङ, विदेशमा बिल्डिङ होइन त। हामी चाहिँ यहाँनिर के भन्छ अरे क्लक टावर भन्ने ठाउँमा आयौँ होइन। अनि it looks amazing man. This is the clock tower. हामी यहाँ जाने सोच हो होइन, क्लक टावर। थिङ्क अब यहाँबाट भित्र गएर माथि जाने हो जस्तो लाग्यो मलाई है। यो फ्री चाहिँ फ्री हो। यहाँनिर चाहिँ यो रहेछ होइन।
लेभल 3।
हामी clock tower entry level 3 भनेपछि हामी अन्त त जाँदैनौँ, हामी क्लक टावर जान्छौँ होइन, लेभल 3। सो हामी चाहिँ लेभल 3मा अब जान्छौँ। भित्र यिनीहरूको डिजाइन चाहिँ खतरा गर्ने हो क्या। ल हामी चाहिँ यहाँ क्लक टावर भन्नेमा आयौँ होइन। अब डुलिरहेको छौँ हामी चाहिँ। यस्तो शान्त क्या यहाँनिर त, लाइब्रेरीमा जस्तो यार, पुस्तकालयमा जस्तो, नेपालीमा भन्नुपर्छ पुस्तकालयमा जस्तो रहेछ यहाँ त। सब शान्त क्या, हामी मात्रै हल्ला गरेर होला। निकालिदियो भने वेयर is the, यो त म्युजियम भयो भनेपछि होइन होला, चाहिँ म्युजियम अरे है। We have to share. I don't know what this is about. 2020 from the series. Okay. There's a lot है म्युजियममा चाहिँ।
अब but we are not here for the museum, we are here for the clock tower. माथि टपको भ्यू होइन। सो यहाँ छन चाहिँ टन्नै चिजहरू छ, but we are trying to find clock tower है। ओके, सो हामी चाहिँ यहाँनिर अब बुकिङ गर्नुपर्ने रहेछ होइन। क्लक टावरमा माथि जानको लागि चाहिँ 15-15 मिनटमा एकचोटिमा 7 जना लिएर जाँदो रहेछ। सो हामीले बुकिङ सुकिङ गरेर चाहिँ हामी वेट गरिरहेको छौँ। अब एकछिनमा पालो आउँछ। ल यता हामी चाहिँ अब क्लक टावरमा जाने हो, जाने हो, जाने हो।
Just watch your step on the way in.
Okay, हामी चाहिँ क्लक टावरको लागि लिफ्टमा जाँदैछौँ होइन त। के छ? ठिक छ। अब यो जालीबाट चाहिँ बाहिर देखिन्छ क्या सबै।
ए, okay.
Waking up, there we go. Wow. All right, everyone, welcome to the clock tower. So we're going to go all the way to the top of the tower first, so we can have a look at the view up at the very top. On the way up, you're going to see the inside of the clock through these three windows.
Oh, okay.
We're going to go straight past it on the way up. On the way down, I'll stop and we'll get a better look at it.
Easy.
So the inside of the lift and this break here are from 1930. So now that we are halfway up, I will let you know the lift is 95 years old.
Oh, okay.
Lucky for all of you, I'm no longer driving it all by myself.
Okay.
Those buttons went in in the 60s. Once I tell it to go, I become pretty useless. The machine takes over.
Wow.
Quick look at the clock.
Oh.
Not every day you see a clock tower with an elevator in the middle of it.
No.
So when we go down there, I'll tell you why. But first, we'll go have a look at the view. Now we only get a little 5 minutes up there, so I will point out as much as I can for you to look at. But please feel free to take photos and videos while I'm talking. I don't mind.
Sure. Thank you.
All right, follow me.
जाँदैछौँ हामी, जाँदैछौँ है, जाँदैछौँ।
Just mind your heads on this next set of stairs, please.
Oh, yep.
Just here on the left.
Yes, ma'am.
Here we are, 64 meters above the ground.
64 meters माथि छौँ है हामी चाहिँ।
As you're coming up the stairs, you've got Roma Street Station and Parklands on your left on the stair side. And it's a hot day, so it's very hazy out there, but you can just see the Sunshine Coast hinterland off in the distance.
Oh, okay. The farthest one?
This is the furthest we see on this side. Sadly, it's on the stairs side. The rest is all city. As you move around the corner, you've got King George Square on the first side there.
ल है,
Now, in the square, you can see two churches.
यो रहेछ।
We've got a long white one that we can see the side of. It's very, very short. It's just in front of us. It's one of the oldest churches in Brisbane, built in 1858. And then the big flashy red one across the street was built in 1889. And before this building was here in 1930, that red church was the tallest building in the city centre.
Oh, wow.
So 100 years ago, that was the height of the skyline.
Oh.
Wow.
Gives you a bit of an idea of how new all of this really is.
Yes. Way surpassed now.
Yes.
Wow.
Now, these churches are heritage protected now, but it's important to know that Queensland had no heritage protection policy until 1992. We were very late to do it.
1992.
We lost some really iconic stuff and very quickly made the laws after that.
Oh, okay.
So it's a miracle they maintained that prime real estate there.
Yeah.
And as you move around the corner, you'll be seeing a bit of Queen Street with a few more of those heritage buildings. Queen Street Mall in front of us, like I said, we've got a few of those heritage facades along the main strip of the mall. And if you look just One street closer towards us, you'll see this smaller cream-coloured building with a blue trim. It's got the blue gutters. That's the old Brisbane Barracks. It's one of the oldest buildings here. If you walk right in front of that building, you will be on Burnett Lane, our oldest laneway. So the main street of the mall has all the flashy fronts of the building. But if you want to see some old brickwork, what more of the day-to-day buildings of early Brisbane looked like, head to Burnett Lane. And if you look up in between the tall buildings, you can see Kangaroo Point Cliffs right across from us, the sun hitting it nice and beautiful beyond that crane.
That one.
Correct, just above the trees there. And around the pillars to the right, you'll see a little slice of the river and South Bank. It can be a bit hard to spot these days. So from 1930 till 1967, this was the tallest building in Brisbane. You used to get a 360 view up here for 37 years.
37.
A very good run as the tallest. As you can see, we did get taken over. We're one of the shorter ones now. Currently, our tallest building is right in front of us. Big blue one there with white stripes. Sky Tower, 270 meters tall, our tallest building for now.
Oh, that's the Sky Tower. Okay. ल त्यो चाहिँ स्काई टावर रहेछ है, tallest building of Brisbane.
Right, we'll move around this corner.
Nice.
Got two more things I'll show you.
बाबु ठिक छ?
So if you look out that window and then below, down underneath, you will see a big dome on the roof.
Yeah.
That dome is the roof of our auditorium. It is the largest copper dome in the southern hemisphere.
Oh, really?
Hidden away on the top of our building. So it's 31 meters wide, 20 tons of copper.
Wow.
Now, it doesn't look quite how old copper should. It hasn't turned green. This is our second copper dome. So for many decades, there was no glass in front of you, and I would have let all you lovely people up here by yourselves.
Oh, okay.
While the public was up here all alone, they used to throw coins off the building for good luck.
Really?
No.
Yeah.
Real money. And That was not so lucky for a copper dome down below when the coin started denting the ceiling and eventually going through, water leaking in.
Really?
All bad news. So, thanks to those heritage protection laws I mentioned earlier, 2003 we replaced the whole dome with all new copper.
Oh, okay.
So it's actually one of the younger parts of the building, and we ended up with a higher quality copper in 2003. So net good. It did. It was quite expensive. So we don't want to pay for a third one, hence why I'm here, glass is there, go throw a coin off the
दुईचोटि फेरिसक्यो अरे, कपरको रहेछ।
Just not ours.
यहाँबाट चाहिँ होइन कोइन फाल्थ्यो अरे क्या पहिला पहिला 19
So the original building went about
good लकको लागि रे। अनि त्यो कपर र कोइनको रियाक्सन भएर चाहिँ त्यहाँ लिक सिक हुन थाल्यो अरे। अनि त्यही भएर यहाँ ग्लास सब हाल्दैछ क्या। So no more coins.
We ended up with a much better one. So that's part of the reason the coins damaged it so easily.
Clock tower भ्रमण चाहिँ राम्रो भयो, धेरै कुराहरू थाहा भयो होइन। फर्स्ट इलेक्ट्रिक बनाएको रहेछ यार 1930sतिर यार, त्यो बेलामा क्या, त्यो बेलामा बनाएको रहेछ है। स्टिल वर्क्स फाइन क्या। अब मर्मतको कारणले चाहिँ घन्टीहरू त्यो ठुलो बजाउँदैन रहेछ होइन यिनीहरूले, तर दामी सही लाग्यो। History of Brisbane, Brisbane likes to show off भनिदिइरहेको क्या अब। तर मैले बाटोहरू देख्दा चाहिँ मलाई पनि त्यस्तै लागेको थियो, जहाँ खाली ठाउँ देख्यो बाटो बनाइदिइहाल्ने रहेछ। के के हो। आर्ट्सहरू खतरा आर्ट्सहरू बनाउने है यहाँ माथि। खतरा खतरा आर्ट्सहरू बनाउने यार, इम्प्रेसिभ। ल यहाँ के भन्छ अरे पृथ्वीनारायण शाह यहाँ पनि आउनु भएको जस्तो छ है गाइजहरू। यहाँ घोडामा हाम्रो देशमा शान्ति किन भएन भनेको त घोडा लिएर यहाँ बस्नु भएको रहेछ, अनि त्यही भएर होला सायद होइन। यो बिल्डिङ छ नि, यो चर्च पहिला ब्रिस्बेनको सबभन्दा ठुलो बिल्डिङ थियो अरे क्या, अहिले हेऱ्यो भने होइन ल है, टाइम फ्लाइज, टाइम फ्लाइज। हामी चाहिँ ल प्रपर गल्ली आइयो है, ब्रिस्बेन सिटीको प्रपर गल्ली, जस्तो क्विन स्ट्रिट मल अरे है बाबु, this is Queen Street Mall होइन। अब चाहिँ प्रपर गल्लीमा आइयो क्या हामी। हामी जाँदैछौँ स्काई डेकतर्फ। ए यो त हामी अस्ति ए त्यही ठाउँ रहेछ, अस्ति फर्स्ट दिन आएको ठाउँ है, तेरि फर्स्ट दिन आएकै ठाउँ रहेछ यार। है busy streets of Brisbane city भनेर भन्दा फरक पर्दैन। यो चाहिँ मेन त्यो हुन्छ नि रत्न पार्क बेसिकली। ल गाइज हामी चाहिँ स्काई डेक जाँदैछौँ, यस्तो तलबाट त्यो छ होइन, still have more to go है। यो चाहिँ लिजर उत्योहरू एक्टिभिटिजवालाहरू क्या, ऊ त्यहाँ बिन ब्यागमा त्यसरी बस्ने, मुभी हेर्ने, सुत्ने होइन। This is how it sky deck lift चाहिँ यता रहेछ। ओके हामी जाँदैछौँ है, अझै नि पुगेको छैन क्या। बिल्डिङहरू चाहिँ यहाँ म्यासिभ यार, हेर्नु न पछाडि पनि कत्रो कत्रो बिल्डिङ हो क्या। नेपालमा नि यस्तै बनाउनु पर्छ गाइजहरू। अब अहिले अगाडि हेर्ने हो झन् अगाडिको भ्यू। ल बल्ल विदेश विदेश भन्थे, विदेशै जस्तो भयो यो चाहिँ। त्यसमा कस्तो लाग्यो त्यो बिल्डिङ सिल्डिङ देखेर है, कस्तो के यत्तिकै हेर न ल यहाँ।
म त हेरे हेरे भयो यो ठाउँ यस्तो राम्रो छ कि होइन, छोडेर जानै मन लागेन मलाई। यस्तो पिस, यस्तो मजाले हावा चलिरहेछ।
आयो बल्ल मेरो खोजी खोजतलास खोजतलास गरी गरी बल्ल बल्ल आइपुग्यो स्काई डेकमा चाहिँ हामी है। एन्ड this is free है, यो चाहिँ फ्री हो फेरि ब्रिस्बेनको चाहिँ। लुक एट this है। ऊ यतातिर गयो भने चाहिँ I think त्यो ग्लासहरू त्यो हामीले मेलबर्नमा चाहिँ अलिकति बाहिर लगेर गरिदिन्छ नि जुन, यहाँ चाहिँ यत्तिकै जान मिल्छ क्या। ऊ यस्तोमा त्यो ग्लास जस्तो बनाएको छ होइन। मैले त्यो युट्युब हेर्दा चाहिँ अब त्यही देखाएको थिएँ है, I don't know. ऊ यहाँ हो, त्यहाँ हो त्यो क्या, त्यो ग्लासभित्र त्यत्तिकै गएर उहाँ त मेलबर्नमा त जुत्तामा पनि के लगाउनु पर्छ नि होइन, यहाँ चाहिँ नपर्ने क्या। रमाइलो रमाइलो, this is very happening place रहेछ ल है। ओए कस्तो डर लाग्छ यार,
सिरिङ्ग भयो।
डर लाग्दो रहेछ। ल आऊ आऊ न आऊ, केही हुँदैन, आँखा चिम्लेर आऊ न। आऊ भने यहाँसम्म आइसकेपछि उहाँ मेलबर्नमा पैसा तिरी तिरी छिरे यहाँ
कस्तो झसङ्गै डर लाग्यो क्या।
केही हुँदैन, नहेर न तल नहेर,
तल नहेर त मजै आएन नि फेरि।
यता बाहिर हेरेर नै हो। सही सही सही।
Good idea हो।
हँ?
गुड आइडिया अरे।
गुड आइडिया अरे? कसले भन्यो? ए हो र, ए हो र। See, even other people appreciates it. Do you? मलाई त यहीँनिर अझै पुगेन के। ओए, यहाँ माथिदेखि होइन, ल यहाँ यो बिल्डिङ होइन, यति माथिबाट यहाँबाट अब यस्तो हाम्रो मेलबर्न, ए मेलबर्न भन्दा ब्रिस्बेन स्काइडेकको टुर पनि सकियो है। बबाल ठाउँ यार, क्या मजा आयो क्या। सबसे दामी चाहिँ त्यही अघि भने जस्तै फ्री क्या। अब यहाँ अब उहाँ मेलबर्नमा सिडनीमा होइन कति तिर्नुपर्छ होइन, एन्ड इभन त्यो ग्लासमा टेक्नेवाला झन् मेलबर्नमा त महँगो पर्छ त्यो होइन छुट्टै, बट यहाँ चाहिँ अब लाइक फ्री क्या। दामी माथिबाट होइन। मैले तपाईँहरूले हेर्नुभयो होला, अहिले यो मैले बोलेको सुनिरहनु भएको छ भने, हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला होइन, कस्तो दामी दामी त्यो हुन्छ नि देखिन्छ भनेर। भिडियोमा त अझ लाइक आधी मात्र हो होइन, आँखाले हेर्न त बब्बाल दामी क्या। I don't know, हामी फर्स्ट टाइम भएर नि होला होइन, but I think first time जतिखेर आए पनि त्यो अब सधैँ देखिरहँदाखेरि चाहिँ अहिले नजिकको तीर्थ हेला हो होइन, नत्र त दामी क्या, वाज असम। सो दामी भयो ल सिटी टुर चाहिँ होइन। अब मेबी हामी अब हेरौँ, let's see के के हुन्छ यहाँनिर होइन। अब हामी कता गइन्छ के हुन्छ, किनभने अब अलि अँध्यारो अँध्यारो पनि हुन थालिसक्यो होइन। So we'll see about that के हुन्छ भनेर। अनि त्यही हो, के के हुन्छ you guys keep watching है त।
उयो ट्याप एन्ड पे हो होइन?
यो चाहिँ I think यसको नाम चाहिँ कङ्गारू ब्रिज हो क्या, यसको नाम चाहिँ क्याङ्गारू पोइन्ट ब्रिज हो कि क्याङ्गारू ब्रिज हो क्या यो चाहिँ।
ओ बाबु, हामी कस्तो गर्नुपर्ने रहेछ, त्यहाँबाट चढेर यो ट्याप एन्ड पे चढेर अनि उहाँ साउथ ब्याङ्क कि उता झर्नुपर्ने क्या, ठ्याक्कै सजिलो हुन्छ।
कस्तो हो?
अब हिँड्नुपर्छ नि त।
It's alright, ठिक छ नि। अस्ति यो ठाउँ अब राति आएको थियो, आज उज्यालोमा आएको छ। सो उज्यालोमा चाहिँ यस्तो छ है गाइज। अस्ति चाहिँ रातिको I think मैले क्लिप एड गरेँ होला, I don't, I'm not sure अहिले यति बेला चाहिँ, तर दिउँसो चाहिँ यस्तो छ, उज्यालोमा चाहिँ यस्तो छ। यहीँ हो अस्ति हामीले खिच्यो होला भनेर, यसमा हो कि खिच्यो होला भनेर सुई सुई गएको त लास्टमा खिचेको रहेछ। अनि फर्केर आएर फेरि खिचेको थियो होइन, फेरि यहीँ आइयो।
मान्छे त्यही ठाउँ त्यही
समय मात्र फरक यस्तो छ है। ब्रिस्बेन सिटी टुर धमाधम भव्य रूपका साथ भन्छ होइन, कि के हो, भव्य रूपका साथ भन्छ नि होइन। भव्य रूपका साथ हामीले ब्रिस्बेन टुर सिटी टुर गरिरहेका छौँ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ दर्शकबिनहरू,
के अरे
अब हामी अन्तिम अन्तिम चरणमा छौँ भने। हामी चाहिँ डुले डुले छौँ है, डुले डुले छौँ।
डुल्दा डुल्दा थकाइ
हिजो र आज लास्टै हिँड्ने हामी। अनि यस्तो यस्तो यहाँ देख्यो भने चाहिँ सही खुसी लाग्छ क्या। के देख्यो भने भन्दाखेरि चाहिँ यस्तो कुराहरू क्या। This is why is the Nepalese pagoda at South Bank Parklands पढ्न सक्नुहुन्छ है।
Why is the Nepalese Parklands?
यस्तो यस्तो देख्यो भने चाहिँ सही खुसी लाग्छ क्या। अरू देशमा पनि होइन, आफ्नो त्यो क्या। अब this is very good, so nice. घन्टी पनि छ। I don't know if it ए रहन्छ, बज्न चाहिँ बज्दैन रहेछ।
लागिरहेको थियो, के गर्छ भनेर।
यस्तो देख्यो भने चाहिँ सही खुसी लाग्ने क्या। सो गुड है। एक परिक्रमा भयो हाम्रो। त्यो टक्क भर्याङ सर्याङ हालेर होइन, दामी बनाएको। It's good, खुसी लाग्छ यस्तो देख्यो भने चाहिँ। Nepalese can relate.
देखेँ।
खै जे होस्
ल उतानिर राखेर पछाडि खिचेर है।
दामी। ल अस्ति आएदेखिबाट यहाँ चाहिँ जानुपर्छ जानुपर्छ भन्ने भएको थियो है। I know यस्तो त्यो ऊ छैन होइन, लाइक फ्यान्सी त्यो टाइपको छैन, बट एउटा ऊ त्यो के इट्स हुन्छ नि राम्रो दामी ठाउँ। This is good.
किन नि
बालो बालो कस्तो लागिरहेको छ त?
रमाइलो लागिरहेको छ तर
बर्थडे डिनर आइयो होइन। सो यो चाहिँ एन्टिका भन्ने ठाउँ हो होइन। यो चाहिँ लाइक प्रोपर इटालियन रेस्टुरेन्ट हो होइन। सायद नाम चलेकै होला, हाम्रो घरको साउलाई पनि थाहा रहेछ, त्यसले पनि ए हो भन्दै थियो होइन। बट त्यही हो, बर्थडे गर्लको आजको डिनर होइन। Thank you. कस्तो लागिरहेछ तिमीलाई भन न मनदेखि।
रमाइलो लागिरहेको छ क्या, एकदम धेरै रमाइलो लागिरहेको छ। Thank you so much बाबु फर एभ्रिथिङ। यहाँ मलाई यता ब्रिस्बेन ट्रिप लिएर आयो, त्यसपछि कता कता घुम्यौँ हामी, अनि त्यसपछि फेरि आज डिनरमा आएँ, अनि त्यसपछि अब त सिद्धियो, भोलि ब्याक टु होम। त्यही हो, एकदम रमाइलो लागिरहेको छ।
फेरि त्यही हो होइन। ल ठिक छ, हामी चाहिँ यता आएको छौँ है, सिटीको टुर सुर सकेर अब हामी डिनर सिनर गर्छौँ, बर्थडे सर्डे मनाउँछौँ दुईजना। हामीसँगै टन्नै मान्छे छन् यहाँ, छन त होइन। हामी अरूलाई चिन्दैनौँ, अरूले हामीलाई चिन्दैन, त्यही हो। सिया म पनि पहिला होइन यस्तै इटालियन रेस्टुरेन्टमा काम गर्थेँ क्या। उता पिज्जा होइन, त्यो ओभनको त्यो यतापट्टिको त्यो पिज्जा त्यो ऊ होइन, त्यहाँ काम गर्थेँ म पनि। गरेँ मैले 3 वर्ष 4 वर्ष जस्तै काम गरेँ होइन। सो यो देख्दाखेरि I can understand त्यहाँ के भइरहेछ किचनमा होइन। They are slammed क्या। But anyways I'm here to enjoy. We see, we listen, but we don't जज। हाम्रो आजको डिनर डेटमा चाहिँ मेरो सी फुड, उसको चाहिँ prawn potato gnocchi, mushroom potato gnocchi, यो चाहिँ प्रपर इटालियन होइन त। अब हामी चाहिँ डिनर गर्छौँ, dinner date.
मलाई रिस उठाइसक्यो है तिमीले केक मगाऊ।
Thank you. Happy birthday to you. Happy birthday dear Sushma.
Thank you.
Thank you so much. Thank you.
Thank you so much बाबु। Thank you.
ल गर।
धन्यवाद।
मैले त्यही तिम्रो, मैले चाँडो बोलाएको छु क्या तिमीलाई। मैले तिमीलाई त्यता राखेर यसरी फुटेर मैले तिमीलाई उतो गरिदिन्छु भनेको, तिम्रो रियाक्सन पनि आउँथ्यो नि त।
मलाई लागिरहेको थियो केटी यता फर्की अनि फेरि उता फर्की क्या, मैले ठ्याक्कै यस्तो गरेर यस्तो हेरेर।
हाम्रो चाहिँ अब डिनर सिनर पनि भयो होइन, हामी रुममा पनि आइसक्यौँ। रुममा पनि यस्तो अलि लथालिङ्गै छ, सबै भयो। अब हाम्रो भोलि चाहिँ हामी घर फर्किन्छौँ।
एन्ड ब्रिस्बेनको टुर समग्रमा दामी भयो, रमाइलो भयो, अलिक छोटो भयो। अब यो होलिडे भने जहिले पनि छोटै लाग्छ होइन, जति भए पनि, बट त्यही नै हो, रमाइलो भयो, रमाइलो चाहिँ सही रमाइलो भयो। I hope you guys enjoy watching the vlog as well. त्यस्तो खतरा गफ गर्न त आउँदैन होइन, त्यो गफले तपाईँहरूलाई बाँधिराख्नलाई, बट त्यो जे छ त्यही देखाउँछु, त्यही हाल्छु मैले होइन, र एन्ड रियल। अब I hope सबैलाई राम्रो लाग्छ होला। अब यति भन्दै हामी चाहिँ यो भ्लग यहीँ सिद्धाउँछौँ। म र बर्थडे गर्ल आजको होइन, आजको यस्तै भयो, रमाइलो भयो, दामी भयो। सो बाई बाई, अब अर्को भ्लगमा भेटौँला है। कहिले हुन्छ थाहा छैन, तर हामी आउँछौँ फेरि अर्को भ्लग लिएर। बाई।